ल साथीहरु, अहिले चाहिँ हामी डाँडा पनि आइपुग्यौँ। अब यो चिर्दा चाहिँ बाउबाजेको बिहे नै देखिने भयो नि। आमा। र त आँच के बवाल देखेको त्यो परको त। ओए, आज हेरे तँलाई म घुम्ने गरी हानिदिन्छु नि भाइ म। ल साथीहरु, आज चाहिँ मैले भयभरको सबैको बिहे देखिसकेँ है। अब यो चिर्दा चाहिँ बाउबाजेको बिहे नै देखिने भयो नि।
चैट्याउनु पर्छ कि बिचबाट चाहिँ आँट्नु परेन। चैट्याउनु पर्छ।
अनि भित्र त सबै रातो रातो देख्छु त।
रातै छ नि। यही चाहिँ
अँ।
अनि यहीँ ठुक्दा नि।
अनि नजिक भएन, तपाईँ कहाँ ठुङ्नुहुन्छ?
हो।
अँ।
नजिक त
नजिक हुन्छ क्या फेरि, अप्ठ्यारो हुन्छ हान्नै, अनि लागि गयो भने त सक्को नि।
मौरीको डुल भनेर चारवटा पो भयो।
यस्तो त यो चाहिँ ओखली हुने लायकको छ झन्डै। छोटो छोटो कुन त्यो मौरीको डुन भन्ने कुरो आएको होइन? अँ। निस्ती काट्नुपर्छ कि काका अगाडि नै, यहाँदेखि यति चाहिँ के को लागि भनेर, अनि त्यो चाहिँ सिधा काट्नु लाउनुपर्छ यसरी।
कता कता
कता कता बजायो बजायो नि।
बजायो बजायो त्यो ओखली सखलीको पुरै।
बाउ बाजे नाति नातिनी सबैको बिहे देखाउने रहेछ नि अहिले त। बाउ बाजे नाति नातिनी पनाति सबैको पो बिहे देखाउने रहेछ त्यसले त। के के खालको भने। अब यसको जान्छ चाहिँ कहाँ, तिमी जान्छौ चाहिँ कहाँ त? यति त हानियो, यो के को दुलो हो झाँटो। सेतो ठिक छु। मेरो भैँसी त सक्ने आँट्यो काका। अब मेरो भैँसी कत्रो थियो, कत्रो भइसक्यो।
मेरो चाहिँ अलि अनौठो रहेछ हौ।
अनौठो छ तपाईँको।
त्यो हाँडा बेटी चाहिँ पऱ्यो कि नजाने भोलि त्यो मुनिको आँगा त जाँदैन त्यो।
अँ।
पाँच खेप पल्टाइसकेँ यो।
ए यस्तो?
हो नि। जब त डाँठाले के के हुन्छ।
जाने आँट्यो, जाने आँट्यो। गयो।
त्यो तलको फुट्दैन नि।
अँ। गयो।
मुनिको पो फुट्ला जस्तो छैन।
एकैचोटिमा है काका, एकैचोटिमा दुई फक्लेटा चाहिँ हुनु पर्यो। चारसम्म हुने गरी दिने बेला भएछ नि एकैचोटि।
फक्लेटो चाहिँ हुन त हुँदैन, फुट्नु त फुट्छ कि भन्दैछु। जाँच नि भैँसीसँगै।
ल ल ल ल। अरे।
उत्तिस भएको भए चाहिँ तल ढुङ्गा सुङ्गा दुई टुक्रा हुन्थ्यो।
जाने
अरे
सिलिगुडी
भोलि आफै एउटा बनाउनु,
आफै किन बनाउँछ यस्तो खालको यस्तो भएन, त्यो बनाउनै पर्यो नि। साला कस्तो कस्तो फुटेन हो, यसरी पछाडि फुट्ला र
झन्डै यसरी पो फुट्न सक्छ है।
जाँचो उयो फुट्दैन नि छोरीको त, त्यो छालाले समात्यो कि छालाले समात्यो, यसरी त जान्दै फुट्नुपर्छ
फुट्नुपर्ने चाहिँ यसरी नै हो।
जाँठो। र यस्तो लामो समात्छ नि त फुट्ने
यसको छालाले नै हो यस्तो साह्रो।
छालैले हो नि, पानी नभए अघि ख्याप्लेकै हुन्थ्यो त। ऊ हेर
छालाले फेरि हानेको भन्दा माथि माथि मात्रै जाँदो रहेछ नि।
अनि
ल साथीहरू, आज चाहिँ मैले भएभरको सबैको बे देखिसकेँ है। अब भोलि त अब ठुलै खालको बे देखिने नै होला छ, किनकि भोलि पनि अब चिर्नु नै पर्नेछ है। अनि साथीहरू आज अब हेर्नुपर्छ, घाँस काट्यो काटेन, काट्यो काट्नु त अघि काट्यो भन्दै थियो। आम्मामामा हावा चलाइछ के हो अनि यो वस्तुले चाहिँ थाम्छ यस्तो हावा? हावाले त उडाइहाल्नु खोज्छ त यार। हावा जस्तै मलाई उड्न मन छ भने जस्तो बनाउला जस्तो भयो त यो त। बल्ल अब आज जोतेको चाहिँ चुक्ता गरियो। के हौ यस्तो चाहिँ नि, खाएन अब रहेछ त, अघि त खाँदै थियो त जाँठो। रेला त नगर्नु भयो त। आमामा फाँडे चाहिँ खत्रै भयो। यो जाँठोले अघि पनि उघारिदिएको खानु नि हो झ्याम्का झ्याम्लाएर। अम्लिसो समेत नखाएपछि त नहुने पो रहेछ त्यसले त। के खान्छस् हौ अन्त? अम्लिसो नखाने गाई चाहिँ कस्तो हुन्छ? थेत्तेरिका, यो यसको साथी नखोजिदिनु हुने भयो। के खालको बौलाहरू छ नि यो? ओए आज हेऱ्यो तँलाई म घुम्ने गरी हानिदिन्छु नि भाइ म। जा खानु नि हौ ढ्याङ्का ड्याङ लगाएर के चाहिँ के साह्रो त्यो थुतुना सुतुना घुम्ने गरी हान्नुपर्ने जस्तो छ त। आमा के साह्रो उकालो। उफ। आए। ल साथीहरू, अहिले चाहिँ हामी डाँडा पनि आइपुग्यौँ र मेरो यात्रा भनेको चाहिँ गोपेटार, इदियाङ गोपेटारसम्मको यात्रा छ। त्यही नै हो, मामा आउनुभयो अनि त्यही सब्जी लिन चाहिँ गइरहेको छु। हावा एकदम चल्छ। उफ, रात पर्छ फेरि कुद्दा नकुदी त। आमा अब रात परिहाल्छ है। आमामा बल्नु थालेछ त, रातो रातो पलाक पुलुक पलाक पुलुक गर्दैछ त। भिडियोमा त देखिँदैन क्या। उफ, हैरान भयो चिसोले। टावर आमा बल्नु थालेछ। कस्तो हो नि रात पर्ने परेपछि चाहिँ बल्ने हो यो। ए जाँठो, यो दुइटा मात्रै बल्छ त, अरू के हो, निन्द्रामै हो क्या हो? बल्छ भने त नबल्ने त होइन। आमा रात त आज के बवाल देखेको त्यो फरक त। उफ, आमा म फर्किँदा त नि बत्ती बालेर फर्किनु पर्ने खालको कन्डिसनको हुने रहेछ नि त हौ। उफ, घलियो आमा। यो चाहिँ लास्ट बवाल देखिएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले यो ठाउँ। त्यो चाहिँ अब अलिकति घामले गर्दाखेरि हो, किनकि त्यहाँ अस्ताइरहेको छ घाम है, अनि त्यही भएर यस्तो आइरहेको छ रातो। रात परेको यो अब।